त्यस पछाडि चाहिँ यो घटना कसरी घटेको रहेछ भनेर थोरै प्रारम्भिक रूपमा, यो फेरि हाम्रो यो प्रारम्भिक अनुसन्धान हो, घटना भएको पुष्टि हुने मात्रै कुरा हो, थप अनुसन्धान अझै हुन चाहिँ यो हामी टाइम लिन्छौँ र यो बिचमा थप कुरा के रहेछ भने हामीले अनुसन्धान कम्प्लिट गरेर त्यो अदालतमा पेश गर्नेछौँ। यो चाहिँ बिर्तामोड नगरपालिका 4मा नरेश राजवंशीको छोरा वर्ष 23को महेश राजवंशी र कृष्णप्रसाद राजवंशीको छोरा वर्ष 23को गङ्गाप्रसाद राजवंशीको घरमा जान्छ सुरुमा, र अब हन्टिङ गर्ने भन्छ उनी, या चोरी गरौँ हामी भनेर योजना बनाउँछ। राति 21 बजेको समयमा यिनीहरू सिटी सफारीमा टायर खोल्ने त्यो उहरू रेन्चहरू बोकेर र मार्तोल बोकेर उनीहरू त्यहाँबाट बाहिर निस्किन्छ। त्यस पछाडि जुन कुरा चाहिँ त्यहाँ मार्तोलहरू रेन्चहरू चाहिँ, मार्तोल चाहिँ घरबाट पछि हामीले फेला पारेका छौँ, तर रेन्चहरू चाहिँ तत्कालीन अवस्थामा त्यही कालो ब्यागमा भेटिएको देखिन्छ। अब यो सुमन राजवंशीको यो गङ्गाप्रसाद राजवंशी र महेश राजवंशी दुवैजना चोरी गर्न सुमन राजवंशीको घरमा जान्छन्, तर चोरी गर्न नसकेपछि फेरि स्थान परिवर्तन भएको छ र त्यस पछाडि विष्णुकुमारी विष्टको घरमा गएको देखिन्छ। महेश राजवंशीको घर कम्पाउन्ड बाहिर बसी महेश राजवंशी चाहिँ कम्पाउन्ड बाहिर बसेर रेखदेख गर्ने र गङ्गाप्रसाद राजवंशी चाहिँ मृतक विष्णुकुमारी विष्टको घर कम्पाउन्डभित्र प्रवेश गरी घरको पश्चिमपट्टिको झ्याल खोली हेर्दा निज अहिले मृत्यु भएको छ, उहाँ चाहिँ फोनमा चोर आए जस्तो छ भनेर सुनेपछि गङ्गाप्रसाद राजवंशी घरबाट फेरि हाम फाली भाग्यो र महेश राजवंशीले पनि आफूले बोकेको मार्तल नजिकै झाडीमा फ्याली निजलाई पछ्याई दुवैजना भागेर अन्यत्र नजिक गए भने छिमेकीहरू विष्णुकुमारी विष्टको घरमा जम्मा भएपछि गङ्गाप्रसाद राजवंशीले घटनास्थल निकट रहेको डम्बर कुमारी प्रसाईको घर कोठाको झ्यालबाट हात छिराएर सो कोठामा रहेको कालो रङको झोला निकाली झोलामा रहेको अन्य सामान बाहिर पेटीमा फाली त्यसमा रहेको रकम रु 700 र झोला लिई ल्याएको रड र रेन्चु सोही झोलामा राखी मकैबारीमा लुकेको र जम्मा भएका छिमेकीहरू 23:45 सम्म त्यहीँ भएपछि चाहिँ आफ्नो आफ्नो घर गएपछि विष्णुकुमारी विष्ट ढोका लगाई भित्र छिरेपछि गङ्गाप्रसाद राजवंशी फेरि उत्तर पूर्वतर्फको पर्खालबाट घर कम्पाउन्डमा छिरी घरको पूर्वतर्फ रहेको टोयलेट पछाडि उक्त झोला घरको बाहिर कम्पाउन्डमा राखी विष्णुकुमारी विष्टको घरमा प्रवेश गर्दा महेश राजवंशी घर कम्पाउन्ड बाहिर अन्दाजी 1 घन्टा जति रेखदेख गर्दै निजलाई कुरेर बसी आफ्नो घरतर्फ लागेको र मिति 81/1/26 गते बिहान उक्त घटनास्थल वरपर फालेका उक्त मार्तोल निज महेश राजवंशीले टिपेर लई गङ्गाप्रसाद राजवंशीको घरमा राखेको देखिन्छ मार्तोल चाहिँ। अब विष्णुकुमारी विष्ट बाहिरको बत्ती बाली ढोका खोली टोयलेट गर्न जाँदा गङ्गाप्रसाद राजवंशी घरको ढोकामा रहेको रड लिई घरभित्र प्रवेश गरी उत्तर तिरको ढोकाबाट खाटमुनि अन्दाजी 1 घन्टासम्म लुकिबसेको र मृतकको फोनमा संवाद भएको बखत निजले सो कोठाको खाटमा चढी दिशा पनि गरेको खुल्न आएको छ। मृतक विष्णुकुमारी विष्टको फोन संवाद सकी निज सुत्न खोज्दा केही समयमा गङ्गाप्रसाद राजवंशी घरबाट बाहिर निस्कन खोज्दा मृतकले देखि चोर आयो भनी गुहार माग्दा गङ्गाप्रसाद राजवंशीले हातमा लिएको रडले टाउकोमा 3 पटक प्रहार गरी मृतकलाई भुइँमा लड्याई निजले लगाएका गरगहना लछार पछार गरी निकालेको र सोही रडले दराज फोरी त्यहाँ रहेका सुनका र मोबाइलको झोला राखी टेबलमा रहेको साँचोले मूल ढोका खोली पश्चिमतर्फको पर्खालबाट बिहान अन्दाजी 2:45 बजे घरमा गएर मोबाइल स्विच अफ गरी सम्पूर्ण सामान खाटमुनि आफ्नै घरको खाटमुनि राखेको र मोबाइल घरको पाटाको सन्ठीको बोरामा भित्र राखेको भन्ने प्रारम्भिक हामीले अनुसन्धानबाट यो बेहोरा हामीले प्राप्त गरेका छौँ। त्यस्तै गङ्गाप्रसाद राजवंशीलाई सोधपुछका लागि प्रहरी चौकी बिर्ता बजारमा लगेको बेला निजले आफ्नो श्रीमती वर्षा राजवंशीलाई उक्त बोरा खोलामा फाल भनेको पछि खुल्न आएको छ।
त्यस्तै गरेर गङ्गाप्रसाद राजवंशीले औँठी झिकी अन्य सामान घरको दक्षिणतर्फ रहेको कलधाराको नालामा रहेको त्यो स्ल्याब मुनि लुकाइराखेको अवस्थामा निजको श्रीमती वर्षा राजवंशीले समेत देखेको र पछि निजको श्रीमती वर्षा राजवंशीले त्यही सामानहरू जहाँ राखिएको थियो त्यहाँबाट उनले नै निकालेर प्रहरीलाई दिएको अवस्था छ। अब त्यो।